देशभक्त जन के अरे राष्ट्रवादीसँग केही नै हुँदो रहेन रहेछ, न मट्टीतेल भ्रष्ट दलाल साम्राज्यवादका मतियारसँग मात्रै हुँदो रहेछ सम्पत्ति। हालिदिन्छु। अब यो एउटा एउटा टक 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 बोक्ने।
हामी no about MCC, no MCC. Eat my
एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा आयोजित विरोध कार्यक्रममा परिवर्तनका लागि युवा अभियानको पनि एकबद्धता रहेको हुँदा अब हामीले चाहिँ यहाँबाट विरोध कार्यक्रम डिपुतर्फ बढिरहेका छौँ।
राष्ट्र बेच्न पाइँदैन, एमसिसी चाहिँदैन, एमसिसी चाहिँदैन, एमसिसी मुर्दाबाद, एमसिसी फिर्ता दो, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती सम्झौता, राष्ट्रघाती सम्झौता, एमसिसी, एमसिसी, एमसिसी मतियारहरू हो, साम्राज्यवादका मतियारहरू, साम्राज्यवादका मतियारहरू, एमसिसी, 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 देश बेच्न, देश बेच्न, देश बेच्न, राष्ट्रघाती देश बेच्न, देश बेच्न, साम्राज्यवादका मतियारहरू, साम्राज्यवादका मतियारहरू, साम्राज्यवादका मतियारहरू, एमसिसी, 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 देश बेच्न, देश बेच्न, एमसिसी, देश बेच्न, देश बेच्न, एमसिसी, राष्ट्रघाती गरिएको एमसिसी, देश बेच्न, एमसिसी, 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 साम्राज्यवादका मतियारहरू, देश बेच्न, एमसिसी, देश बेच्न, एमसिसी,
युवक सङ्गठनको नेतृत्व र परिवर्तनका लागि युवा अभियानको
देश बेच्न, एमसिसी, देश बेच्न, साम्राज्यवादका मतियारहरू, साम्राज्यवादका मतियारहरू, राष्ट्रघाती एमसिसी, देश बेच्न, देश बेच्न, देश बेच्न, एमसिसी, मुर्दाबाद, एमसिसी, मुर्दाबाद, एमसिसी, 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 एमसिसी।
रात जुलुस।
आदरणीय देशभक्त राष्ट्रवादी आम जनसमुदाय, आज हामी यो झापा जिल्लाको गौरादह नगरपालिकाको बजारमा रहेको चोकबाट यो गौरादह बमसपाडा डुङ्गीको बिचमा रहेको यो डिपो चोकमा यो अमेरिकन साम्राज्यवादका लिँदैछ। बरु हामी नेपालीहरू भोलि विदेशी अमेरिकन सेनाहरूको मुख खाएर मर्नुभन्दा बरु आज हाम्रा नेपाली आदरणीय
कानुन मान्य हुने छैन भनेर लेखिएको छ। के अमेरिकन सेनाहरू आइसकेपछि हाम्रा छोरी चेलीहरू बलात्कृत भयो भने हामीले हाम्रो छोरी बलात्कृत भन्न पाउँदैनौँ? म सेना प्रहरीलाई प्रश्न सोध्न चाहन्छु, आज तपाईँहरू हामीमाथि भोट बनाउनुहुन्छ, तपाईँहरूको यो देशमा कानुन भोलि तपाईँहरूले उनीहरूलाई समात्न सक्नुहुन्छ भने तपाईँहरूको कसको सुरक्षा गर्नुहुन्छ यो देशमा? त्यसकारण आदरणीय प्रहरी, सेना प्रहरी, आमा सेना प्रहरी दाजुभाइ दिदी दिदीबहिनीहरू, तपाईँहरूले यो देशको लागि यो निस्केको जुलुसलाई, देशभरि निस्केको जुलुसलाई काहीँ कतै नछेक्नुहोस्। यो देशको रक्षाको निम्ति तपाईँहरू लागि पर्नुहोस्, युवाहरूसँग लागि पर्नुहोस् भन्दै आजको कार्यक्रममा परिवर्तनको लागि युवा अभियान र सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टीका आम कार्यकर्ता र यो एमसीसी को विरुद्धमा रहनुहुने देशभरिका राष्ट्रप्रेमी र राष्ट्रभक्त जनताहरूप्रति म आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही राख्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद देवेन्द्र दाई। हामीले एमसीसी विरुद्ध देशव्यापी रूपमा नारा जुलुसको आयोजना गरिरहेको छौँ र आज गौरवमा पनि हामीले बृहत एमसीसी विरुद्धको अभियान सफल पारेका छौँ। हामीले आज जुलुस प्रदर्शन गर्यौँ, भव्य रूपमा यो सम्पन्न भयो। परिवर्तनको लागि युवा अभियानको ऐक्यबद्धता र राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजनामा सम्पन्न भएको यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफलता दिलाउँदै हुनुहुन्छ। तपाईँहरूले देशको लागि रक्षा गर्दै हुनुहुन्छ। यो सार्वभौमसत्ता सम्पन्न मुलुकलाई आज विदेशीहरूलाई हस्तान्तरण गर्न खोज्दैछन्। यिनीहरूले संसदको माध्यमबाट यिनीहरूले चाहिँ हस्तान्तरण विदेशीहरूलाई, विदेशी दलालहरूलाई बेच्न खोज्दैछन्। यस दुःखको यो अवसर हो। हामी नेपाली जनता पृथ्वीनारायण शाहले सिर्जना गरेको यो नेपाल, यो भूमि, यो मातृभूमि, यो मातृभूमिमा आज के भइरहेको छ हामीले देखेका छौँ, भोगेका छौँ, सुनेका छौँ। यी सम्पूर्ण कुराहरूलाई धेरैजनाले आफ्ना आफ्ना रायहरू या आफ्ना आफ्ना विचारहरू व्यक्त गर्न चाहनु भएको छ। यद्यपि समय अत्यन्तै छोटो भएको हुनाले म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यहाँ केही कुराहरू राख्दैछु र मैले राखेका कुराहरू तपाईँहरूले सुनिराख्नु भएको छ। एमसीसी को विरुद्धको अभियान भनेर सबैले बुझिसक्नु भएको छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आयोजना र परिवर्तनका लागि युवा अभियानले ऐक्यबद्धताको यो भव्य कार्यक्रम, यो देश बेचिएको बेला षड्यन्त्र गरेर देश बेचिन्थ्यो, षड्यन्त्र गरेर देश बेचिन्थ्यो, हामी डराउँथ्यौँ। टनकपुर बेचे, कालापानी बेचे, तर हामीले सोच्यौँ उनीहरूले गल्ती गरे भनेर। तर आज ठाडै संसदबाट पास गरेर यो राष्ट्रघाती सम्झौता पास गर्न खोज्दैछन्। संविधानभन्दा माथि, कानुनभन्दा माथि उनीहरू यहाँ आउँदा उनीहरूको पासपोर्ट चेक नहुने, भिसा चेक नहुने, उनीहरूलाई केही नचाहिने, यहाँ आएर महँगा धातुहरू लिएर जाने, विभिन्न बहानामा उनीहरूले यो खेल मैदान बनाउने, शक्ति राष्ट्रहरूले खेल मैदान बनाउने जुन योजना बनाएका छन्, त्यसलाई नेपाली जनताहरूले देशव्यापी रूपमा आन्दोलन गरेर सडकमा नारा जुलुस गरेर जुन किसिमको प्रदर्शन गरिरहेको छ, अवश्य पनि यो संसदभन्दा हामी धेरै महान छौँ, किनभने संसद हामीले बनाएको, संसद हामीले बनाएको, यो हामीले निर्माण गरेको संसद केही दलालहरूले त्यहाँ प्रवेश गरेर हाम्रा राष्ट्रियताका सवालहरूमा, राष्ट्रियताका मुद्दाहरूलाई निस्तेज पार्दै देश बेचेर उनीहरू विदेश पलायन हुने तयारी गरिरहेका छन्। त्यसको लागि हामीले होसियारी अपनाउनु जरुरत छ। आगामी 12 गते पनि हामीले यस्तै कार्यक्रम आयोजना गर्नेछौँ। जुन दिन संसदमा उनीहरूले टेबल गरिएको विषयवस्तुहरू बहस गर्दैछन्, त्यो दिन हामी फेरि यसरी नै नारा जुलुसहरू गर्नेछौँ, प्रदर्शन गर्नेछौँ। त्यो बेला परिवर्तनका लागि युवा अभियानको आयोजना हुनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको एकबद्धता जनाउने कुरा म जानकारी गराउन चाहन्छु। आफ्ना केही विचारहरू राखिदिनुको लागि परिवर्तनका लागि युवा अभियानको तर्फबाट अध्यक्ष भुवन खड्काज्यूलाई म निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद। आज हामी यस गौरव चोकमा परिवर्तनको लागि युवा अभियान तथा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट संयुक्त कार्यक्रम गर्दै नो एमसीसी भन्दै हामी यहाँ उभिएका छौँ। एकपल्ट सबैले भनौँ, नो एमसीसी, नो एमसीसी। एमसीसी हाम्रो लागि पक्कै पनि घातक छ। यदि एमसीसी नेपालमा लागू नै हुन्छ भने संसदमा पास भएर एमसीसी लागू हुनुपर्ने कारण के त? हाम्रा संसदबाटै हाम्रो राष्ट्र बेचिरहेको छ, तर पनि हामी राष्ट्रिय बेचिराख्दा हामी राष्ट्रका सम्पूर्ण नागरिकहरू एक भएर हेर्नु सिवाय अहिले कुनै ठुलो रूप हामीलाई देखिरहेको छैन। आज हामी राष्ट्र र राष्ट्रियता बचाउनुपर्छ भनेर लागि परिराख्दाखेरि हामीलाई विभिन्न निकायबाट साथ र सहयोग गर्नुहुने सम्पूर्ण सुरक्षा निकाय, सञ्चारकर्मी निकाय र सम्पूर्ण गौरादहवासीहरूलाई विशेष विशेष धन्यवाद। यस परिवर्तनका लागि युवा अभियान साथै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट दिन चाहन्छु। एमसीसी नेपालका लागि कति फाइदाजनक छ या एमसीसी नेपालका लागि कति घातक छ भन्ने कुरामा मैले तपाईँहरूलाई प्रश्न पारिराख्नु पर्दैन। यो हो कि नेपाली जनतालाई मान्य छैन, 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 एमसीसी मान्य छैन। यो भन्दै म के भन्न चाहन्छु भने आगामी दिनहरूमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत परिवर्तनका लागि युवा अभियानले यस्तै यस्तै कार्यक्रमहरू लिएर आउनेछ र नो एमसीसी, नो एमसीसी सडक सडकबाट हामीले आवाज बुलन्द गर्नेछौँ। मेची महाकालीदेखि हामी सम्पूर्ण क्षेत्रहरूमा एमसीसी को विरोध गर्नेछौँ। यदि हामीले एमसीसी पास गर्नु नै छ भने सदन र संसदमा किन पास गरिन्छ? हिजो पनि विदेशी सहयोगहरू नेपालले नलिएको हो र राणाकालमा नलिएको हो र त्यस पछाडिका विभिन्न समयहरूमा लिँदै आएको, तर अहिले विभिन्न राजनैतिक पार्टीहरूले, विपक्षी प्रतिद्वन्द्वीहरूले एमसीसी को विरोध गरिराख्दाखेरि संसदमा पास भएर लानुपर्ने कारण के हो? यिनै विषयहरूको हामीले विरोध गर्दै आज गौरादहमा एउटा शान्तिपूर्ण र्याली गरेका छौँ र सम्पूर्ण साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष विशेष धन्यवाद भन्दै मेरा दुई शब्द यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।